हामीसँग हुनुहुन्छ राजनीतिक जानकार डिलराम खनाल। डिल सर, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
राजावादीको आन्दोलन हिजो पनि बल्खुमा भयो। यो आन्दोलन कस्तो रह्यो, मोटामोटी कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
होइन, राजावादीको आन्दोलन भन्नुभयो, राजावादीको आन्दोलन होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा, त्यसको पनि समीक्षा गरौँला होइन।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टी नै त राजावादी हो।
त्यो राप्रपाको हो कार्यक्रम शान्तिपूर्ण भयो होइन। शान्तिपूर्ण भएकोमा चाहिँ सबै पक्षलाई धन्यवाद दिनुपर्छ। र
होइन, अस्ति तिनकुनेमा जस्तो उदण्ड भएन नि।
भएन नि त, हामी त सजग थियौँ नि त हिजोको कार्यक्रममा त। घुसपैठियाहरूलाई चाहिँ होइन, तपाईँ शङ्कास्पद चारजनालाई चाहिँ नि त्यहाँ आउने सहभागीहरूले प्रहरीलाई बुझाए। अब तिनकुनेमा त राज्यले नै प्लान गरेर डिजाइन गरेर त्यहाँ चाहिँ अश्रु ग्यास हान्ने, लाठीचार्ज गर्ने, गोली हान्ने, मान्छे मार्ने, लुट्ने, तोडफोड गर्ने, आगजनी गराउने।
होइन, त्यसो भन्दा पनि अस्ति तिनकुनेमा चाहिँ तपाईँको कमान्डरै त्यस्ता थिए होइन। दुर्गाप्रसाई जो हुनुहुन्छ उनी नै एक प्रकारको उदण्ड हो। अस्ति भाटभटेनीका मालिक मिनबहादुर गुरुङले त गुन्डाको नाइके नै भन्नुभयो, सार्वजनिक पत्रकार सम्मेलन गरेरै भन्नुभयो होइन।
अनि त्यो सुने मैले, त्यो सुने
अब उहाँ नै नाइके नै अथवा लिडर नै त्यस्तो भइसकेपछि अरू अराजकतिर लागे। दुर्गाप्रसाईलाई प्रहरीलाई नै गाडीले किच्याएर अगाडि बढ्न खोजे होइन, अरूलाई उक्साए, आन्दोलन गर्न उक्साए, त्यो कारणले त्यस्तो भयो, घटना घट्यो भन्छ नि त।
होइन, दुर्गाप्रसाई गुन्डा भनेर उहाँले प्रमाणित गरिदिनु भयो होइन
प्रमाणित होइन। ए हजुर, अच्छा हजुर, होइन उहाँले त गुन्डाको नाइके भन्नुभयो
गुरुङजीले। अनि उहाँ गुन्डाको नायिका भनेपछि त उहाँले त प्रमाणित गर्नु पऱ्यो नि त, उहाँ के न्यायाधीश हो? उहाँ न्यायाधीश हो अरे?
होइन, उहाँको त तोडफोड भयो नि त होइन।
तोडफोड गर्नेलाई होइन।
कुनै सरकारै नभएको चिजमा किन तोडफोड गर्नु? तपाईँको त्यो पनि आन्दोलन तिनकुनेमा हुन्छ, तपाईँको कोठेर तोडफोड हुन्छ।
अनि दुर्गा प्रसाईका होइन, कसले तोडेको थियो? तोडेकाले त प्रहरीले समाइरहेको छ त। दुर्गा प्रसाईका मान्छे हुन् कि राज्यका मान्छे हुन्?
कसको मान्छे त?
राज्यले यस्तो भयो कि लुट्ने हुल्लडबाज प्रमाणै छ नि, प्रमाणै छ नि।
राज्यको चाहिँ भन्ने के छ, प्रमाण के छ त राज्यको भन्ने के छ प्रमाण?
तपाईँको चाहिँ अहिले वाइसिएलका चाहिँ को समात्यो भनिरहेको छ होइन, त्यहाँ आगजनी गर्ने, तोडफोड गर्ने, हुल्दुङ्गा गर्ने जो जो छ नि, त्यहाँ जुन जुन सिसिटिभी फुटेजमा चाहिँ देखिएका छन्, कैद भएका छन्, ती सबैले ल्याउन कुन पार्टीका छन् थाहा भइहाल्छ नि।
तपाईँलाई थाहा होला नि त,
मैले भन्थेँ त, म त सरकार पक्षले नै त्यो चाहिँ गरे हो, उसैले चाहिँ भिजिलेन्सले प्रयोग गरेर
को को रहेछ? अनि तथ्य र प्रमाण बिना चाहिँ नबोल्नुहोस् है तपाईँ।
त्यतिकै किन बोल्नु भन्ने? ल तपाईँको चाहिँ नि
अनि तपाईँसँग प्रमाण छ, तथ्य छ भने बोल्नुहोस्, होइन भने अरू लान्छना लाउने काम नगर्नुहोस्।
एकछिन त त्यो अश्रु ग्यास दुर्गा प्रसाईका मान्छेले हाने हो, गोली चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईका मान्छेले हाने हो, लाठीचार्ज चाहिँ दुर्गा प्रसाईका मान्छेले गरे हो।
कसले हानेको त? अनि त्यो त प्रहरीले आत्मरक्षाको लागि भन्ने कुरो गरेको छ।
अनि कुन आत्मरक्षाको लागि प्रहरीमाथि को जाइरहेको थियो?
अनि तपाईँको त्यो भिडियो क्लिप देख्नु भएन, एकजना सशस्त्र महिला हुनुहुन्थ्यो, बचाऊ बचाऊ भनेर चाहिँ तपाईँको हार गुहार मागिरहेको भिडियो क्लिप आएको भएको थियो।
होइन, त्यो मलाई दुःख लाग्यो होइन। बिचरा एउटा राज्यको चाहिँ नि होइन, तपाईँको एउटा निकाय सुरक्षा फौजमा बसेर उल्टै चाहिँ नि तपाईँको चाहिँ त्यो किसिमको चाहिँ जुन हरकत भयो नि, त्यो त मलाई दुःख लागेको छ। र त्यो महिला प्रहरीमाथि मात्रै होइन है, मैले त्यो मात्रै
अनि धेरैले तपाईँको प्रहरीमाथि ढुङ्गा मुढा हुन्छ, बर्बर हुन्छ। प्रहरी पनि कसैको छोरा कसैको छोरी, आन्दोलनकारी कसैको छोरा कसैको छोरी, अनि हामी नेपाली नेपाली मुठभेड गर्ने, भिड्ने, लड्ने, मार्ने, मर्ने, किन यो सर, के को लागि?
होइन। मैले के भनिरहेको छु भने त्यो महिला प्रहरीमाथि त्यो ज्यादती गर्ने, अनि यतापट्टि आएर चाहिँ तपाईँको चाहिँ प्रहरीलाई चाहिँ त्यो ढुङ्गा इँटा गर्ने, तिनीहरू त कोही छन् नि त क्यामेरामा होइन। समातेर प्रचलित कानुनअनुसार दण्ड दिउँ भनिरहेको छु मैले। त्यो दुर्गा प्रसाईका मान्छे हुन् भन्ने प्रमाणित गरेर चाहिँ दुर्गा प्रसाईलाई पनि ल्याउन खोजेर ल त त्यो आगजानी गर्ने, तोडफोड गर्ने, लुटपाट गर्ने जो जो छन् त्यो दुर्गा प्रसाईका चाहिँ मान्छेहरू छन्, त्यसको जिम्मेवारी त म पनि लिन्छु होइन।
अनि दुर्गाप्रसाई निर्दोष
दुर्गा प्रसाईका चाहिँ मान्छे रहेछन् भने दुर्गा प्रसाईसँग होइन सँगै हिँड्ने होइन जो जो चाहिँ छन् नि, ल त्यसको त जिम्मेवारी मैले पनि लिन्छु, प्रमाणित गरेर देखाउनु पऱ्यो नि। त्यही भएर अहिले
होइन, तपाईँको भनेको आशय दुर्गाप्रसाई निर्दोष छन् होइन त?
होइन दोषी निर्दोषी म चाहिँ तपाईँको न्यायालय होइन, होइन उनी के हुन् कसो हुन् त्यो मैले चाहिँ सरकारको चाहिँ जिम्मेवारीमा बसेको छैन।
उनी इमान्दार छन्, कर्तव्यनिष्ठ छन्।
तर मैले दावाका साथ के भन्छु भने त्यहाँनिर चाहिँ आगजानी गर्ने त्यो सबै आइसक्यो त। त्यही भएर त चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली डराइराखेका छन् निष्पक्ष चाहिँ तपाईँको चाहिँ जाँचबुझ आयोग गठन गर्न, आफै फस्छन्। नत्र राज्यले चाहिँ तपाईँको चाहिँ त्यो बेलुन पड्किँदाखेरि चाहिँ समिति गठन गरे होइन, होइन त छानबिन समिति त्यो पोखराको चाहिँ त्यो महोत्सवमा सुकुम्बासीको चाहिँ यहाँ कानमा के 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 भयो भनेर चाहिँ हेलिकप्टरको उपचार गर्न ल्याएको थियो नि त।
कहाँ? हो हो, बेलुन हावा भर्ने बेलुन बेच्ने पनि पक्र पक्राउ परे
अनि त्यसमाथि यिनीहरू चाहिँ समिति गठन गर्ने जाँचबुझ, यत्रो चाहिँ मान्छे मरेका छन् यहाँ, यत्रो चाहिँ जनधनको क्षति भएको छ, समिति अथवा एउटा निष्पक्ष आयोग चाहिँ गठन किन गर्दैन भनेपछि हामी नै फस्छौँ, मै फस्छु भन्ने डर छ प्रधानमन्त्रीलाई।
गठन हुँदैन।
अनि दोष जति दुर्गा प्रसाईले लाउने, दोष जति अनि राष्ट्र पक्षधरलाई लाउने, शरम लाग्दैन?
भिड त भड्किएकै हो नि त्यतिखेर,
भड्काएको, भड्काइएको।
तपाईँले भड्काउनु भयो क्या र?
मैले के खानु भड्काउनु?
तपाईँ फेसबुक स्टार लेखिरहनु भएको थियो,
स्टाटस लेख्न नपाउनु तिनकुनेमा चाहिँ अस्ति यहाँ कहाँ भड्किनु?
अनि स्टारले पनि भड्किन्छन् मान्छेहरू।
त्यो भड्किसके पछाडि चाहिँ म आफै पनि परेको हो नि त।
तपाईँले म राजावादीको एउटा लिडर मान्छु,
म राजावादी नै होइन, मानेर के गर्नु? को राजावादी? राजावादीको परिभाषा के हो? कसलाई राजावादी भने?
ज्ञानेन्द्रवादी,
ज्ञानेन्द्र त नाम धेरैका हुन्छन्
अनि पूर्व राजा ज्ञानेन्द्र।
होइन, त्योसँग के सरोकार मलाई? कुन हिसाबले राजावादी भन्नुभयो तपाईँले मलाई?
होइन, तपाईँले पनि राजा राजा भनिरहनु भएको छ नि त।
होइन भन्छु, तर तपाईँले मलाई राजावादी कुन हिसाबले भन्नुभयो?
ए भनेपछि तपाईँ निष्पक्षवादी होइन, स्वतन्त्र।
होइन, मलाई राजावादी नभन्नुहोस् है, मैले पटक पटक भनेको छु, म राजावादी होइन।
तपाईँ स्वतन्त्र। ल ठिक छ, आजदेखि तपाईँ स्वतन्त्र, न राजावादी न गणतन्त्रवादी, तपाईँ राजनीतिक विश्लेषक मात्रै, स्वतन्त्र।
होइन होइन, त्यसो होइन, होइन तपाईँले एउटा कुरो के बुझ्नुहोस् न, म राजावादी चाहिँ होइन, तर होस् के भनेर सोध्नुहोस् न।
सुव्यवस्था, शान्ति, सुरक्षा होस्,
म यो देशको चाहिँ देशभक्त हुँ। मैले चाहिँ नि यो राष्ट्र, यो देश र जनताको विरुद्धमा के अपराध काम गरेको छु? सत्य तथ्य बोल्न नपाउनु मैले?
पाइन्छ।
त्यसो भने आयोग गठन गरेर तपाईँहरू चाहिँ प्रेस भने त चौथो अङ्ग हो नि राज्यको, दबाब दिनुहोस् न तपाईँहरूले। तपाईँले भनेकै भाषालाई मैले पैँचो मानेर बोल्नु पर्दाखेरि राजावादीहरूले तोडफोड गरे, आगजनी गरे, सारा गरे भनेदेखि त आयोग गठन गरौँ, को को चाहिँ नि तपाईँको चाहिँ
होइन, मैले पनि भनेको होइन, तपाईँको सारा मिडियामा आएको छ, राजावादीले तोडफोड गरे, यता गरे।
यी विकल्प मिडियाको मलाई किन कुरा गर्नुहुन्छ?
हुन त तपाईँको ज्ञानेन्द्र शाही लगायतकाले त माओवादीले गरे भनेर पनि हिजो बोल्दै गरेर सुनिएको थिएँ मैले, होइन?
होइन, उनले के बोल्छन् त्यसको जिम्मेवारी मैले लिनुपर्ने। मेरो चाहिँ विषयमा सोध्नुहोस् न, होइन बाहिर के आउँछ सर, मलाई के सरोकार भने त्यो उनीहरूले बोलेको कुरो उनीहरूले जिम्मेवारी हुन्छन् नि।
होइन, बाहिर चाहिँ त्यस्तो आएको थियो भन्ने कुरो हो। होइन, गैर जिम्मेवार ढङ्गले बोल्नु मात्रै ज्ञानेन्द्रजी त तपाईँको माओवादी केन्द्र लगायत समाजवादी मोर्चाको त उहाँ आफ्नै कार्यक्रम थियो, उहाँ नै भ्याइ नभई थियो।
त्यो त ऊ
अनि ज्ञानेन्द्र माननीय ज्ञानेन्द्र शाहीजीले चाहिँ फेरि यता आरोप लगाए, यस्तो गरे उस्तो गरे भनेर,
अनि कता आरोप लाग्यो भने कस्तो आरोप?
होइन? जडीबुटीको चाहिँ फ्याक्ट्रीमा आगो लाउने पूर्व माओवादी यस्ता यस्ता भने के के आरोप नभइदिए।
अनि वाइसिएलकै मान्छे रहेछन् त त्यो एरेस्ट भएको। त्यही भएर मैले के भनेको छु भने अहिले जति चाहिँ पक्राउ परिरहेको छ नि, सत्य तथ्य त खुल्दैछ नि त, होइन प्रहरीले छोड्नेवाला छैन नि। हो, त्यसो भए हुनाले कसका मान्छे हुन्? अहिले चाहिँ तपाईँको चाहिँ माओवादीका कोही चाहिँ तपाईँको चाहिँ कार्यकर्ता पक्राउ पऱ्यो होला नि, भोलि चाहिँ निष्पक्ष छानबिन आयोग गठन गर्दाखेरि एमालेकै चाहिँ कार्यकर्ता चाहिँ तपाईँको अधिक सङ्ख्यामा देखियो भने देखिने सम्भावना।
होइन, माओवादी छोडिसकेका पनि हुन्छन्, जस्तै डाक्टर राजकुमार राई पक्राउ पऱ्यो नि सर नि, होइन?
सुन्नु न, छोडेका समातेका मलाई सरोकारको विषय होइन। मैले के भनिरहेको छु भने भोलि चाहिँ नि तपाईँको निष्पक्ष चाहिँ तपाईँको एउटा आयोग गठन गरेर छानबिन गरेर त्यहाँ चाहिँ अराजकतामा चाहिँ उत्रिनेहरू तपाईँको चाहिँ 80% चाहिँ एमालेका चाहिँ कार्यकर्ता हुन्छन् भन्ने डरले चाहिँ ओलीले चाहिँ यो चाहिँ समिति गठन गर्न भनेर चाहिँ बिहा घट्यायो भन्ने कुरो त यहीँबाटै पुष्टि हुन्छ त।
होइन, तपाईँको अघि म जोड्दै थिएँ, डाक्टर राजकुमार राई पक्राउ पऱ्यो नि जो खोटाङका, उनी पहिला राष्ट्रिय स्वतन्त्र पार्टीका रहेछन्, होइन? पछाडि तपाईँको केही महिना, होइन, केही महिना अगाडि चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीबाट अलग भएको भन्ने कुरो पनि विज्ञप्ति निकालेको देखियो राष्ट्रिय स्वतन्त्र पार्टीले।
खोटाङका सभापति नै रहेछन्।
त्यस्तै तपाईँको पहिला माओवादी थिए, पछि तपाईँको माओवादी छोडिसकेकाहरूले पनि त हुनसक्छ।
त्यो त
तपाईँले वाइसेलको कुरा गर्नु, अघि पक्राउ पऱ्यो भन्ने कुरो सन्दर्भ जोडेको है मान्छे
होइन, त्यही भएर त मैले के भनेको छु भने आयोग गठन गरौँ न, आयोग गठन गरेर किन सरकार चाहिँ भागिरहेछ? मैले त्यो पो भनिरहेको छु त। कसले रासोपा छोडो, कसले काङ्ग्रेस छोडो, सुन्नु सुन्नु, कसले माओवादी छोडो, कसले एमाले छोडो, मलाई के सरोकार?
होइन, गर्ला, ठिक छ सर, त्यो आयोग गठन होला, त्यो पक्राउ परिराखेका छन्, तपाईँको छानबिनले तपाईँको त्यो निष्कर्ष निकाल्ला, कन्क्लुजन निकाल्ला। अब अहिले दुर्गाप्रसाईं फरार छन्,
फरारै छैन।
कहाँ छन् त?
फरार हुनका लागि सुन्नु, भेट मैले गरेको छैन त, त्यसो भने कानुनी हिसाबले बोलौँ नि त।
तपाईँले भेट गर्नुभएको छ? कुरा भएको छ?
फरार भनेपछि त पक्राउ पूर्जी आदेश जारी भएको छ अरे। जुन व्यक्तिलाई पक्राउ पूर्जी नै चाहिँ जारी भएको छैन त्यो मान्छे कसरी फरार हुन्छ?
ए, आजसम्म पक्राउ पनि जारी भएको छैन।
भएको छ देखाउनु पर्यो नि त राज्यले, ल है पक्राउ पूर्जी यहाँ छ, जनताहरूलाई पनि अब
अनि देखाउनु पर्ने आवश्यकता नभएर होला नि त।
होइन त्यो त यस्तो हुन्छ नि त, जनतासँग राज्यले सहयोग लिन पाउँछ नि त। जस्तो दुर्गाप्रसाईको लागि चाहिँ यहाँ है पक्राउ पूर्जी आदेश जारी भएको छ, दुर्गाप्रसाईं कहाँ छन्, के छन्, कसो छन् होइन, त्यसको लागि चाहिँ तपाईँ जनताहरू कसैले देख्नुभयो भने प्रहरीको यो चाहिँ उसमा होइन नम्बरमा खबर गरिदिनु हुन भनेर त भनिन्छ नि त। किनभने साँच्चै अपराध गर्ने अपराधी लुकेको छ भनेदेखि त मैले देखेँ भनेदेखि त यहाँ लुकेको छ भनिदिन्छु नि त मैले। अनि आह्वान गर्न सकिँदैन जनतालाई, ल है पक्राउ पूर्जी जारी भएको छ। अनि तपाईँको चाहिँ कानुन चाहिँ तपाईँको एउटालाई एउटा अर्कोलाई अर्को त हुँदैन होला नि त। पक्राउ आदेश पूर्जी आदेश जारी भएको छ।
ल ठिक छ, तपाईँले भन्नुभयो फरार छैनन् भन्नुभयो, कहाँ छन् होला?
अब मलाई लाग्छ उनी अब हिन्दू अधिराज्य चाहियो भन्ने चाहिँ अभियानमा पनि छन् होइन, राष्ट्रिय राष्ट्रियता अब चाहिँ महाअभियान के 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 भनेको छ नि दुर्गाले। अब नेपालका चाहिँ मठ मन्दिरहरू सबै चाहिँ भ्रमण गरिसके, त्यही भनेको छ नि त दुर्गाले त। अब मलाई जहाँसम्म लाग्छ अब महाकुम्भमा पनि गयो होला होइन, कुम्भ स्नान अब अस्ति कति 44 वर्ष पछाडि 144 वर्ष पछाडि भनिएको थियो, त्यति बेला भ्याएन होला, अहिले गयो होला।
त्यसपछि काशी बनारसतिर आयो होला नि,
ए भनेपछि
तीर्थव्रततिर अब चारधाम गयो होला।
होइन, भारतमा भएको अनुमान होइन, शङ्का
होइन, अनुमान होइन भने तपाईँको चाहिँ मैले के भनिरहेको छु भने उनी फरारै होइनन् भने के पक्राउ त
होइन, फरार होइन नि, त्यही भए पनि उता छन्
अनि किन जान नपाउनु? पहिले पहिले भनिन्थ्यो त न्याय नपाए।
होइन, पाइन्छ। यहाँ त प्रहरीले खोजिरहेको छ त
अनि त्यो तपाईँको खोजिरहेछ भने त्यत्रो चाहिँ बन्दुक सन्दुक भएको त ट्याक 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 पारेर हान्न सक्दैन थियो त्यति बेला होइन। त्यसो भए हुनाले त
होइन, गोली चलाउनै पर्ने आवश्यकता पनि त्यो अवस्था पनि त भइसकेको थिएन होइन।
अनि त्यो बिचरा चाहिँ
तपाईँको टायरमा गोली हान्नसम्म सक्थे, तर मान्छेलाई गोली हान्नु त भएन नि त।
होइन, यसरी चाहिँ ताकी ताकी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हाने हो नि त त्यो मर्दन भाइलाई। त्यो मर्दन भाइले होइन एकछिन सुन्नु न, अनि त्यो के सुन्नु न, होइन दुःख व्यक्त त सबैले गऱ्यौँ नि, तर मैले भन्न खोजेको कुरो के हो भने तिमीले तोडफोड गरेका थिए, आगजनी गरेका थिए, ढुङ्गे मुढा गरेका थिए भनेपछि अब दुर्गाको चाहिँ पछिल्लो चाहिँ तपाईँको चाहिँ फेस रिडिङ गर्दाखेरि उनी निकै आत्तिएका हताश भएका जस्तो देखिन्थे होइन।
त्यो होइन, त्यो दुःखको कुरो हो, गोली लाग्यो दुःखको कुरो, हामी दुःख व्यक्त गर्दछौँ।
भनेपछि पहिले त मर्दनलाई हानेर अनि दुर्गालाई हान्ने त प्र्याक्टिस गरे हो कि बन्दुक पड्किन्छ कि पड्किँदैन भनेर, त्यस्तो पनि चाहिँ त गर्न पाइन्छ। त्यही भएर न्यायिक आयोग गठन गरौँ न भन्ने मैले गलत भनेको छु र
ठिक छ, त्यो गर्ला राज्यले आवश्यकता परेको खण्डमा।
अनि किन नगरे अरे? मैले चाहिँ आफै फस्छ, स्वतःसिद्ध कुरो थिएँ।
अनि त्यहाँ त प्रत्यक्ष मानव अधिकार कर्मीहरूले निगरानी गरिरहेका थिए, थुप्रै थिए मानव अधिकार कर्मीका त टिमहरू
अनि के अर्थ भयो? अर्थ के भयो?
होइन। यदि कोही राज्यबाट गल्ती भएको रहेछ भने मानव अधिकार कर्मी बोल्थे होला होइन, आन्दोलनकारीबाट चाहिँ गल्ती भएको मानव बोल्थे होला, त्यसको प्रतिवेदन देला।
अनि अहिलेसम्म के हेरेर बस्यो अरे? अनि खोइ त दिएको
अनि यसको अर्थ तपाईँको त्यस्तो केही भएको थिएन भन्ने होला नि त।
होइन। त्यहाँ सहभागीहरूले तपाईँको चाहिँ तपाईँले अघि भन्दै हुन्थ्यो नि राजसभाको पहिलेका चाहिँ रछन् खोटाङका जिल्ला सभापति, अहिले चाहिँ होइन भनेर सुन्नु न, त्यो उसले चाहिँ राजसभाले निकालेको होइन त्यो विज्ञप्ति, तपाईँले त्यो कुरा गर्नुभयो नि।
बन्न खोजेको सभापति त्यो होइन।
अहिले तिनै राईले होइन तपाईँको चाहिँ नि म्याराथनमा चाहिँ नि स्वर्ण पदक जिते भए के भन्थ्यो त्यो पार्टीले थाहा छ? उहाँ हाम्रो चाहिँ नि गौरवमय पार्टीको लोकप्रिय पार्टीको लोक एकदम चाहिँ खेलाडी उहाँले चाहिँ स्वर्ण पदक ल्याउनु भयो, हाम्रो पार्टीको तर्फबाट उहाँलाई चाहिँ बधाई छ, शुभकामना छ, 1,01,000 रुपियाँ 1,11,101 रुपियाँ चाहिँ हामी चाहिँ पुरस्कारले सम्मानित गर्छौँ, नगर परिक्रमा गराउँछौँ भन्थे। यी चाहिँ नि कामचोरहरूको चाहिँ मलाई बानी थाहा छैन। अनि यस्ता घटियाहरूले चाहिँ के हो विज्ञप्ति निकाल्छन्, ठगहरूको क्लबको बारेमा कुरा गर्ने,
कुन कसलाई भन्नुभयो ठग तपाईँले?
त्यही त त्यो स्वतन्त्र पार्टीको कुरा गर्दै हुन्थ्यो नि त, त्यो सभापतिले लगेर त्यो जागिदिएको छ त ठगलाई। अनि यस्ता ठग पार्टीको चाहिँ तपाईँले मसँग कुरा पूर्वपक्ष भनेको के हो?
अझै पनि प्रमाणित भएको छैन है डिडी सर, पूर्व पक्षलाई छानबिन हुँदैछ होइन, मुद्दाको अन्तिम फैसला नआइन्जेलसम्म प्रमाणित हुँदैन।
ए तपाईँले मलाई पढाइरहनु पर्छ? त्यो चाहिँ अदालतले भनेको के हो? त पूर्ण रूपमा त निर्दोष छैनस् है,
त्यो हो, निर्दोष पनि छैन, दोषी पनि भएको छैनस्,
होइन त्यो त अन्तिम फैसला हुन बाँकी छ।
त्यो अन्तिम फैसला आउनु पर्यो।
र त्यतिकै जस्तो म त पटक पटक परेको छु नि त, अदालतले के गर्छ भन्ने कुरो मलाई थाहा छैन, कस्तो कस्तो केसमा के के गर्छ भन्ने कुरो, त्यो ठगै हो त्यो। त्यतिकै करोड करोड धरोटी माग्छ अदालतले। अनि ठगहरूको क्लबको बारेमा तपाईँले मलाई चाहिँ पढाउने पार्टी होइन, त्यो ठगहरूको क्लब हो। ढिलो चाँडो त्यसको पनि रहस्य चाहिँ तपाईँको छताछुल्लो हुन्छ।
दुर्गा प्रसाईसँग तपाईँको अहिले कुराकानी भएको छैन,
दुर्गा प्रसाईको म तपाईँको के कार्यकर्ता हो र मसँग किन कुराकानी गर्छन् उनले?
अनि चिनजान त थियो नि त,
चिनजान त छ,
चिनजान भएको हैसियतले कोही कुराकानी भयो कि भन्ने कुरो, चिनजान चाहिँ कुराकानी भएको छैन।
छ चिनजान छ। ऊ अमेरिकाको राष्ट्रपतिसँग पनि मेरो चिनजान छ, तर उनले मलाई चिन्दैन। भ्लादिमिर पुटिनलाई पनि चिन्छु म, उनले मलाई चिन्दैन।
ए तपाईँले दुर्गा प्रसाई चिन्नुहुन्छ, दुर्गाले तपाईँलाई चिन्दैन,
दुर्गाले सम्मले चाहिँ मलाई चिन्छन्।
दुर्गाले चाहिँ चिन्छ,
चिन्नका लागि त मैले कसलाई चिन्छु नि, अब सबैले चिन्दैनन् मलाई,
तर कसले के गर्छ ठेक्का लिँदैन।
किन ठेका लिनु? मैले जे कर्म गर्छु त्यसको पो जिम्मेवारी म लिन्छु त, मेरो कुराको जिम्मेवारी लिनु
ए होइन, कहीँ कतैबाट दुर्गा प्रसाई इन्डियातिर छ भन्ने कुरो कसैले तपाईँलाई सुनायो, केही छ त्यस्तो खबरहरू?
होइन। मैले भन्न खोजेको उनी प्रयाग गए होलान्, काशी बनारस आए होलान्, द्वारिका केदारनाथ कता कता घुम्दै होलान्, अब के भन्नु मैले?
होला न। तीर्थधामतिर गयो होला भन्ने तपाईँको भनाइ छ।
अनि हिन्दूको चाहिँ कुरा गरिसकेपछि तीर्थव्रत गर्नु परेन भने, हिन्दू अधिराज्यको एजेन्डा बोकेपछि अनि तीर्थव्रत गर्नु परेन? मलाई त त्यो आशंका छ।
तर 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 अब नेपालमा राज संस्था र हिन्दू राज्य बनाउने
तपाईँको चाहिँ दुर्गा प्रसाईकै टिममा त्यो अभियानमा रहेका चाहिँ स्वागत नेपाल चिन्नुहुन्छ नि, उहाँले पनि एउटा कुन टेलिभिजन अन्तर्वार्ता दिएको मैले सुनेको थिएँ। दुर्गालाई त तपाईँको चाहिँ जहाँ जहाँ चाहिँ त्यो चेक जाँच हुन्छ नि प्रहरीको, प्रहरी ओ दुर्गा दाइ पो हुँदो रहेछ भनेर सेल्युट गर्दै चाहिँ पठाइरहेको थिएँ हेर्दा। भनेपछि प्रहरीकै चाहिँ संलग्नतामा चाहिँ उनलाई चाहिँ पठाइयो उता भन्ने कुरा आयो नि त यहाँ त। त्यो हो होइन, त्यो स्वागतले प्रमाणित गर्ने कुरा
ए, स्वागत नेपालले त्यस्तो भन्नुभयो
हो भन्नुभएको छ।
होइन? त उहाँ चढेको गाडी त इटालीमा भेटियो भनेर समाचार आएको थियो।
त्यो त मैले पनि पढेको थिएँ।
भनेपछि इटाली भनेपछि उहाँ त उहाँसँग जाने त फेरि उहाँको हस्पिटलमा छोडेर आएको पनि भन्नुभयो होइन, बयान चाहिँ।
उहाँ काँक्रेटा कटाएर आए पनि खोइ के के भन्दै थिएँ। त्योसँग त के सरोकार जनतालाई? दुर्गा ल मानिलिउँ दुर्गा पक्राउनै पऱ्यो अरे, जनताको जीवनमा फेरबदल केही हुन्छ? हुन्छ के अराजकता?
अराजकता कम हुन्छ कि भन्ने होला नि त
राज्यले अराजकता देखायो, दुर्गाले कहाँ देखाएको छ?
होइन? अस्ति दुर्गा संलग्न भएको कार्यक्रम अराजक भयो, तपाईँ हिजो तपाईँको बिना दुर्गा प्रसाईको कार्यक्रम शान्त सभ्य भव्य भयो।
यो दुर्गाले चाहिँ नि यी जुन छन् नि सरकारमा बस्नेहरूलाई नङ्ग्याउने काम गरिरहेको थिए होइन। अनि अब के गर्ने भन्दाखेरि दुर्गा भएको कार्यक्रम चाहिँ भाँड्ने कुरा पनि दुर्गालाई बदनाम गराउन, अनि दुर्गा नभएको कार्यक्रममा चाहिँ नभाँड्ने है, त्यो भएर चाहिँ दुर्गालाई बदनाम गराउने खेल हो यो, अरू केही पनि होइन।
ए आ आ आ ए
ए हिजो चाहिँ नि यिनीहरू ढुक्काहरू तपाईँको दुर्गा कहाँ चाहिँ मार्सी भातको चाहिँ मार्सी चामलको भात खाँदाखेरि चाहिँ दुर्गा महान ग्रेट, ए दुर्गा प्रसाई पनि कस्तो फेरि गोज्याङ राखे थपक्कसँगले, ए आओ न है भैँसी आओ म खुवाइहाल्छु नि, एक महिनासम्म मार्सी चामलको भात खुवाउँछु भनेपछि त क्याङ क्याङ गर्दैन थियो दुर्गालाई, जान्दैन दुर्गा पनि। भतुवाएर त बोलाउने हो कि खाना खाना पाए खुसी हुन्छन्, खाउन्जेलसम्म क्याङ क्याङ गर्दैनन् कि, नुनको सोझो भन्छन् नि त। त्यो दुर्गाले पनि किन त कहाँ लुकिरहनु पऱ्यो कि अब उनले खोज्दैछन् कि मार्सी चामल होइन, उनले त अब दुइटैको सङ्गत गरेका छन् नि त ओली प्रचण्डको, अनि कसको बानी कस्तो कसको बानी कस्तो दुर्गालाई थाहा छैन। त्यसो भए हुनाले अब यहाँ त चाहिँ तपाईँको चाहिँ नि बेपत्ताको चाहिँ एउटा हुन्छ कि मुद्दा हाल्न पाइन्छ, बेपत्ता भन्दा राज्यले दुर्गा प्रसाईलाई बेपत्ता बनायो, परिवारले मुद्दा हाल्नु पऱ्यो नि त अदालतमा, दाइलाई पो उठाएर लगेछन्,
ए किन लागेको साँच्ची दाइले चाहिँ?
खै केही पुष्टि भएन भने छोडिदिएछन् फेरि।
ए छोडेको थिएन?
मैले गल्ती गरेको भनेदेखि त मैले केही अपराध गरेको छु, त्यो अपराधको दण्ड सजाय त मलाई हो नि त।
जस्तै अरू पक्राउ परेकाहरूको अवस्था के छ अहिले? तपाईँको धवल शमशेर र रविन्द्र मिश्रलाई त फेरि म्याद थपियो भन्ने कुरा आयो होइन,
15 दिनको 15 दिनको।
15 दिनको, अरूलाई?
अब बिचरा ती एन्नी कुमारवाला भन्ने त्यो लाइभ गर्ने बहिनी छन् नि, उनलाई पनि 5 दिनको म्याद थप गरेछ कि।
ए
अब यहाँ त चाहिँ जानकारी गराउने उनी होइन, अब जानकारी गराउने उनी, अनि उनलाई नै अब चाहिँ गरिरहेछ। अन्त पछाडिबाट आउने को भनेर चाहिँ सोद्धाखेरि मैले चिन्दिनँ भन्ने चाहिँ जवाफ आएछ होइन, एन्नी कुमारवाला अनिता हो नाम है, काभ्रे। अनि त्यो असर ग्यासको चाहिँ त्यो प्रहार भएपछि मलाई पनि असर गर्यो नि त होइन। अनि त्यो क्वालिटी फुडल्यान्डबाट चाहिँ नि त्यो गल्लीबाट हामी यता आयौँ, आँखा हेर्नु छैन, आँखा चिम्म गरेर चाहिँ तपाईँको चाहिँ नि त्यो ठेलठाल गर्दै आइयो कि तल खोला किनारसम्म।
ए
अनि पछाडि को आयो अगाडि को छ नि मलाई थाहा छैन, मलाई नै थाहा थिएन। अनि त्यो एन्नी कुमारवालालाई थाहा हुन्छ त पछाडि को आउँदै थियो भनेर। त्यो त चाहिँ तपाईँको चाहिँ नि प्रहरीले राम्रो इन्भेस्टिगेसन गरेर चाहिँ त्यसलाई पनि समाउनु पर्ने कुरो के हो, अनि चिन्जान हो कि होइन त त्यो थाहा भइहाल्छ नि
होइन, त्यो त तपाईँको शङ्का लाग्यो भने नियन्त्रणमा लिएर सोधपुछ गर्न सक्छ, ठुलो कुरो होइन।
है। नेपाल प्रहरीलाई जुनसुकै अवस्थामा जुनसुकै व्यक्तिलाई शङ्का लागेको खण्डमा 24 घन्टासम्म चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नियन्त्रणमा लिएर चाहिँ सोधपुछ गर्न अनुसन्धान गर्न पाउँछ है।
सोधपुछ गर्न पाउँछ नियन्त्रणमा लिएर।
अनि अलिकति टेढेमेढे लाग्यो भने बल्ल चाहिँ म्याथप गर्न पाउने हो।
हो,
24 घन्टासम्म त कसैको आदेश चाहिँदैन, उसलाई पनि त विशेषाधिकार छ नि।
चाहिएन।
अनि अधिकार छ भन्दैमा तपाईँलाई टिपेर लगेर त राखेको छैन होला नि त।
अब दुर्गा प्रसाईलाई त राज्यले अनुसन्धानमै नल्याई नछाड्ने जस्तो देखिएको छ होइन अहिले।
है के को लागि अनुसन्धान गर्ने अरे भने कि दुर्गालाई, दुर्गाले होइन मैले भन्न खोजेको
होइन तपाईँको, अनि तपाईँको जस्तै कमान्डर दुर्गा प्रसाईको कमान्डिङमा कार्यक्रम जो भयो अनि त्यहाँ जे जे हुन्छ कमान्डरले जिम्मा लिनुपर्छ।
तपाईँलाई भनिदिउँ म, दुर्गालाई अहिले किन चाहिँ राज्यले चाहेर पनि चाहिँ बाहिर ल्याउन सक्दैन, आफै फर्छ, आफै फर्छ।
हजुर,
किनभने दुर्गाले चाहिँ त्यहाँ टियर ग्यास हान्दाखेरि टियर ग्यास नचलाउँछ है प्रहरीहरू, अनि साथीहरू प्रहरीसँग धक्कामुक्का पनि नगर्नुहोस् भनेको
त्यो त स्टेजबाट भन्दै गरेको भिडियो फुटेजमा कहीँ कहीँ भेटिन्छ।
छ नि होइन। अनि दुर्गाले चाहिँ नि त्यहाँ चाहिँ प्रहरीलाई ढुङ्गा जडीबुटी जला भनेको कहीँ सुनिएको छ तपाईँले? सुन्नुभयो? गाडी जला, पत्रकारलाई जला, घरमा चाहिँ आगजानी गर भनेको छ दुर्गाले। हो, त्यही भए हुनाले
भनेपछि समग्रमा यसको निष्कर्ष भनेको तपाईँको त्यहाँ घुसपैठ भयो।
घुसपेट गराइयो, भएको होइन गराइएको, हुनु र गराउनु फरक कुरा हो नि त, हुनु र गराउनु फरक कुरा हो।
यो हुनु दुःखद हो होइन।
तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले पनि म चाहिँ ल प्रहरीको चाहिँ नि एउटा चाहिँ नि राम्रो टिमलाई इन्भेस्टिगेसन गरौँ न। त्यो पत्रकार चाहिँ तपाईँको चाहिँ जलेर मऱ्यो भन्ने डक्टरको रिपोर्ट आयो, त्यो त मान्नु पऱ्यो अब होइन। डक्टरको रिपोर्टै मान्दिनँ भन्ने चाहिँ यसरी चाहिँ गैर कानुनी कुराहरू बोल्न मिल्दैन, मान्नुपर्छ।
मिल्दैन,
अब त्यो भए पनि नभए पनि आयो। एउटा के छ भन्दाखेरि त्यहाँ जुन पत्रकार जले नि रजकजीको एउटा त्यो सिस्टम छ है। जस्तो यो चाहिँ विजय मिश्र डाक्टर साहब, उहाँलाई चाहिँ एउटा प्रहरीले बोलाएछ कि तपाईँ यहाँ आउनुहोस् त भनेर, किन हो के हो, यहाँ यस्तो चाहिँ भएको थियो, मान्छेलाई चाहिँ नि अपहरण गरेर राखेर छ हो, अनि तपाईँको पनि मोबाइल त्यहाँ चाहिँ एक्टिभ भएको देखियो, के हो डाक्टर साहब भनेर सोद्धाखेरि हो माथिल्लो तलामा राखेर छन्, अपराधीहरू चाहिँ माथि रहेछन् होइन। अनि तल चाहिँ एउटा कार्यक्रममा चाहिँ अतिथि बनेर जानुभएको छ कि डाक्टर साहब, अनि त्यहाँ कुन कुन मोबाइल चाहिँ त्यो समयमा होइन सक्रिय थिए त्यो सबै आइहाल्छ। अनि कसका मोबाइल नम्बर पनि चाहिँ कराले पारा ल्याउँदाखेरि त आफ्नै मान्छे जागिन्छन्, अनि सत्य तथ्य गरी छानबिन गर्छन् ओलीले। भनेपछि पत्रकार मार्ने पनि चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ, महर्जनको पनि जिम्मेवारी लिनुपर्छ। र अहिले घाइते भएका जुन चाहिँ तपाईँको चाहिँ सरकारले उपचार गर्ने भनेको छ नि, त्यतिकै व्यवहार यसै छोडिदिएको छ। अनि यस्तो सरकारले अनि चाहिँ तपाईँको सुख शान्ति समृद्धि मुलुकमा दिन्छ भनेर पत्याइदिनु पर्ने जनताले, आफूले चाहिँ निर्दोष जनतामाथि गोली चलाउनु चाहिँ आदेश दिने अनि उपचार गरिदिनु पर्छ पर्दैन, के गरे? अनि उन्नत अझ के भन्छन् गणतन्त्र। 30 गते सुन्नुहोस् है, तपाईँहरूलाई एउटा चाहिँ राम्रो सूचना दिएँ मैले। विश्वका उत्कृष्ट जोकहरू उखा टुक्का सुन्ने, अनि विश्वमा चाहिँ उत्कृष्ट उत्कृष्ट चाहिँ तपाईँको चाहिँ जोकरहरूको प्रदर्शन चाहिँ 30 गते झापाको दमकमा हुँदैछ। टिकट निःशुल्क छ, गए हुन्छ।
हुन्छ सर, यहाँले आफ्नो विचार राखिदिनु भयो, जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।